दर्शकबिन, यति बेला हामी नुवाकोटमा छौँ, विदुर नगरपालिका वार्ड नम्बर 2मा आइपुगेका छौँ। जुन दृश्य जुन कारुणिक छ, त्यो कारुणिक दृश्य यहाँहरूमा कैद गर्दै गर्दा यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराउँदै गर्दा यति बेला झमझम पानी पनि परिरहेको छ। स्थानीयहरू आफैमा त्रसित छन्। जसरी यो खोलाले बस्ती नै बगर बनाइदिएको छ, त्यस्तै मान्छेका मन पनि बगरसरी भएका छन्। कैयौँ बेपत्ता छन्, केहीको मृत्यु भएको भनेर केहीको सङ्ख्यामा मृत्यु भएको सङ्ख्या समेत प्राप्त भएको छ। भलै यकिन रूपमा यहाँको मानवीय र भौतिक क्षतिको बारेमा जानकारी प्राप्त भइसकेको छैन। उद्धार कार्य जारी छ। सुरक्षा निकायका तीनवटै सुरक्षा, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले उद्धारको कार्य गरिरहेका छन्। हेलिकप्टर मार्फत होस् या नदी छेउछाउमा रहेका सम्भावित स्थान, जोखिम स्थानमा पुगेर प्रहरीले यति बेला सुरक्षाको एउटा प्रोटोकल भित्र रहेर मानवीय क्षतिलाई कसरी कम गर्न सकिन्छ भनेर माइकिङ गरिरहेको छ, जानकारी गराइरहेको अवस्था छ। भलै यहाँको जुन दृश्य हामीले देखिरहेका छौँ, पानी परिरहेको छ, आफन्तीहरू हराइरहेको, बेपत्ता रहेको भनेर खोजी र सम्पर्कका लागि आउनेहरूको सङ्ख्या पनि त्यत्तिकै मात्रामा छ भने यहाँ आफ्नो जुन जायज जेठा गुमाउनु परेका मानिसहरू समेत यहाँ भावविह्वल अवस्थामा उपस्थित हुनुहुन्छ। समग्रमा सारमा भन्ने हो भने अकल्पनीय घटना घटेको छ। हुन त प्राकृतिक घटना जानकारी गराएर आउँदैन, विपद जानकारी गराएर आउँदैन। विपद जुनसुकै बेला जस्तोसुकै समयमा जहाँ पनि आउन सक्छ। त्यही विपदको एउटा उदाहरण बुधबारको बिहानी सँगसँगै यहाँ देखिएको छ। जुन दृश्य कैद गर्दै गर्दा, जहाँको रिपोर्टिङ गर्दै गर्दा हामी पनि भन्न विवश छौँ, हे दैव, हे प्रकोप, यी अनाहक नागरिकहरूले के गरिरहेका थिए र यति ठुलो विघ्न, यति ठुलो विध्वंस यहाँ निम्तिरहेको छ। हुन त यस अघिल्ला वर्षहरूमा पनि केही विपदका घटनाहरू नभएका होइनन्, तर पनि यति ठुलो विपद निम्तिएको छ कि यहाँ कति मानवीय क्षति भयो, कति भौतिक संरचनाको क्षति भयो भन्ने यकिन छैन। दर्शकबिन, कति बेपत्ता छन् र बेपत्ताका आफन्तहरू कसरी तडपिरहेका छन्, हामीले उनीहरूको भाव यहाँहरूमा राख्दै गर्दा पनि हाम्रै आँखा रसाइरहेका छन्। हामी स्थलगत रिपोर्टिङका लागि नुवाकोटको विदुरमा आइसकेका छौँ र दृश्य देखिरहनु भएको छ। यहाँहरूले जुन दृश्य देखिरहनु भएको छ, बगर भएको छ। यहाँ हामी यो रसुवा जाने सडकमा छौँ। रसुवा जाने सडकको यो सडककै बिचमा हामीले यहाँहरूलाई प्रतिक्रिया दिँदै गर्दा, यहाँहरू माझ हामीले जानकारी गराउँदै गर्दा यहाँबाट अगाडि जाने बाटो छैन। अर्थात् यहाँबाट रसुवा जिल्ला प्रवेश गर्नका लागि यही नुवाकोटका विभिन्न स्थानहरूमा जानका लागि अब यहाँबाट बाटो पूर्ण रूपमा बन्द छ। सवारी साधनहरू पुरिएकै अवस्थामा देखिन्छ, घरहरू पुरिएकै अवस्थामा देखिन्छ। त्यहाँ कति नागरिकहरू थिए, उनीहरूको उद्धार हुन सक्यो सकेन, उनीहरू सुरक्षित स्थानमा जान सके सकेनन्, अझै केही भन्न सक्ने अवस्था छैन। नेटवर्किङ कमजोर छ, यहाँ टेलिफोन सहज रूपमा संवाद गर्न पाइरहेको छैन। सोसल मिडियाहरू सहज रूपमा अझै पनि चलिरहेका छैनन्। फाटफुट्ट केही बेर नेटवर्क आउने गरे पनि सहज रूपमा यहाँको वस्तुस्थितिको बारेमा जानकारी हुन सकिरहेको छैन। हामीले केही बेर अगाडि मात्रै बागमती प्रदेशका प्रहरी प्रमुखसँग पनि संवाद गरेका थियौँ। उहाँ पनि हामी जस्तै अर्थात् सबै नागरिकहरू जस्तै अनभिज्ञ हुनुहुन्छ। यकिन क्षतिको के हो भन्ने कुरा कसैलाई पनि जानकारी छैन। त्यो दैवले निम्त्याएको यो विपत्ति, मानवीय क्षति र भौतिक क्षतिको बारेमा दैवले नै थाहा होला, तर यति बेलासम्म कसैलाई यकिन डाटा यहाँ थाहा छैन। विभत्स घटना घटेको छ, यो प्राकृतिक घटना घटेको छ, जुन निम्तिएको यो विपद निम्तिएको छ, यो विपदको सामना गर्नु सिवाय अरू कसैसँग केही विकल्प पनि छैन। हामी यहाँका स्थानीयहरूसँग पनि बुझ्ने प्रयत्न गरिरहेका छौँ, यहाँहरू कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो र त्यसपछि के अनुमान गर्न सकिन्छ भन्ने अनुमानका कुराहरू मात्रै यति बेला यहाँ चलिरहेका छन् कि कसैले ठोस रूपमा यो बाढी यो कारणले यहाँ आयो, भनिन्छ चीनमा हिम नदी फुट्यो भनेर कसैले आकलन गरिरहेका छन्, कसैले अघिल्लो वर्ष त्यहाँ पहिरोले थुनिएको थियो, यो वर्ष फुट्यो भनिरहेका छन्। हुन त हामीले चिनिया सुरक्षाकर्मी र त्यहाँको एजेन्सीहरूसँग पनि सम्पर्क गरेका थियौँ काठमाडौँमा रहँदै गर्दा, उनीहरूले हामीलाई जानकारी गराएका थिए अझै पनि 6 फिटभन्दा बढी बेसीमा पानी जमिरहेको छ, जुन पानी जुनसुकै बेला पनि फेरि फुटेर आउन सक्छ, सतर्क रहनका लागि उनीहरूले जारी गरेका थिए, अलर्ट गरेका थिए। भलै त्यो परिस्थिति सिर्जना नहोस्, हामी यही कामना गर्छौँ। हामी यहाँका स्थानीयसँग केही संवाद पनि गर्छौँ।
भागो भागो ठुलो सुनामी आउँदैछ भनेर हामी ज्यान जोगाएर भागेको छ। लगभग 100 भन्दा बढी नै घर गएको छ।
हजुर
कति मान्छे सम्पर्क विहीन छन्।
हजुर
अब यसको अब सबै कुरो सल्लाह भइरहेको छन्। अब उता त्यहाँ पुग्ने ठाउँ मान्छे जाने ठाउँै छैन। लगभग 30 फुट लेदो छ। 30 फुट लेदोमा अब कसरी त्यहाँ जाने? अघि त मान्छेहरूलाई उसमा उद्धार गरेको, हेलिकप्टरबाट उद्धार गरेको।
हजुर।
अब यसो समस्या छ एकदम, सबै विकट भयो। बत्ती छैन, मोबाइल चार्ज छैन, कसैले सम्पर्क गर्न पाएको छैन, पैसा वैसा केही पनि निकाल्न पाएन, बस जे छ लुगा त्यही मात्रै हो।
यस घाइतेको चाहिँ काठमाडौँमा लिएर गएको छ, काठमाडौँमा उपचार हुँदैछ। केहीको चाहिँ यहीँ छ, केहीको चाहिँ रसुवाबाट उठाइरहेको छ, रसुवामा पनि सामान्य ट्रिटमेन्ट गरिरहेको छ। यो खोला पारीको चाहिँ अलिकति समस्या छ, जिल्ला हस्पिटल पारी छ अरे, मैले चाहिँ देखाएको छैन, त्यहाँ पनि हाम्रो मेडिकल टिम चाहिँ कार्यरत छ।
सर,
भौतिक क्षतिको अहिले चाहिँ आकलन गरिसकेको अवस्था होइन, हामीसँग फला फला ठाउँको भन्ने छ, त्यसलाई चाहिँ ठ्याक्कै यति भयो भन्ने चाहिँ भन्न सक्ने अवस्थामा हामी छौँ।
विभिन्न व्यक्तिहरूसँग, यहाँका स्थानीयहरूसँग, नेताहरूसँग, जनप्रतिनिधिसँग, सुरक्षा निकायका विभिन्न अङ्गहरूसँग संवाद गऱ्यौँ। यहाँको वास्तविक वस्तुस्थितिको बारेमा जानकारी दिने प्रयत्न पनि गऱ्यौँ र सँगसँगै यहाँ जुन विपद निम्तिएको छ, विपदले पारेका प्रभावका बारेमा र यहाँको जानकारी दिने प्रयत्न गऱ्यौँ। हामी नुवाकोटको विदुर नगरपालिका वार्ड नम्बर 2बाट यहाँ जुन अवस्था छ, यहाँबाट अगाडि बढ्नुपर्ने अवस्था, यस पछाडिपट्टि त्रिशुली मिसिसकेपछि पारेका प्रभावका बारेमा समेत हामीले जानकारी निरन्तर रूपमा दिनेछौँ। अहिले भने क्यामेरामा अधिराज नरसिंह राणा, दीपक बस्नेतका साथमा सुदर्शन आचार्य, विदुर नगरपालिका, नुवाकोट।